हेलो गाइज, अब चाहिँ हामी यहाँ पानमारामा झार काट्न आएका छौँ। यो चाहिँ बोट बिरुवाहरू छ। यहाँनिर चाहिँ यसरी झार काट्दैछौँ मेसिनले। बोट बिरुवाहरू थुप्रो, आँप पनि आँप फल्यो, यो फलफुलहरू फल्दैछ, मेवा, यो ड्रागन फ्रुटहरू, यिनीहरू चाहिँ ड्रागन फ्रुट पनि थुप्रै फल्यो, अलिअलि बेचियो पनि पाकेर। यस्तो छ पानमाराको। यो चाहिँ घर, पानमारामा घर बनाएको छ। यहाँ चाहिँ सब्जीहरू रोप्छौँ हामी पानमारामा। पानमाराको घर हो यो। यो फुलहरू, यो चाहिँ दुबहरू रोपेको हो, दुब हो यो। फुलबारी छ यहाँनिर, फुलहरू टन्नै फुलेको छ। फुलै फुल छ, फुल ढक्कमक्क फुलिरहेछ। यो चाहिँ गार्डन हो। यहाँदेखि चाहिँ उता बाटो र योगेश दाईको सुँगुर फार्म छ, बिहाको छ सुँगुरहरू पनि। पानमाराको घर हो। भर्खर भर्खरै बत्ती जडान गरियो। यहाँनिर यस्तो छ फुलहरू। यहाँ केरा पनि फलिरहेछ, अस्ति एक घडी पाक्यो, पल्लो झ्याङमा पनि एक घडी फलिरहेछ। यहाँ पनि एक घडी छ केरा, हाम्रो पानमाराको केरा पाक्नु लागेछ, पाक्नु पाक्नु लागेको रहेछ। त्यो हाम्रो पानमाराको पानी फलफुलमा लाउनको लागि जमाएको माछा पनि छ यहाँनिर, माछा पनि पालिरहेको छौँ हामीले, ठुल्ठुलो भएको छ। परको मालपोत कार्यालय भर्खर बन्द गरेको। अनि यता मासतिर देखाउँदाखेरि ऊ माथिको चाहिँ ग्यास प्लान्ट, अरू यहाँनिर धरानको फोहोर मैलाबाट बनाइने ग्यास। अनि यता चाहिँ बगर छ, ठुलो बगर। अङ्गुर कति धेरै फलिरहेछ, अङ्गुर अङ्गुरै अङ्गुर छ। अङ्गुर त फलेर फलेर टन्नै छ अङ्गुर, अङ्गुरै अङ्गुर छ। पानमाराको अङ्गुर यो थुप्रो फलिरहेछ अङ्गुर। जता हेरो अङ्गुर, त्यही हेरो अङ्गुर। यता त झन् कति धेरै छ। यो चाहिँ अङ्गुरको बोट हो, यता झार काटेर गर्नुहुँदैछ। यता बोट बिरुवाहरू छ। यो चाहिँ कागती, यो चाहिँ यो ठाउँमा चाहिँ कागती छ, कागतीहरू, कागती लटरम्मै फलिरहेछ हाम्रो कागती पानमाराको।
नथामेर घोचालाई उसलाई तिनवटा घोचालाई उसलाई बाँधिरहेछ। कति हो जति कागती त, अमिलो कागती, कागती पनि फलिरहेछ। यो चाहिँ यो बिरुवा चाहिँ काजु, आँप, उखु, कटहर, मेवा, लिची, अम्बक। यो चाहिँ अम्बक हो, कति धेरै फलिरहेछ। ए अम्बक दुईवटा तिनवटा फलिरहेछ अम्बक, लट्टरम्मै फलिरहेछ अम्बक। अम्बक यस्तो खतरा फलिरहेछ कि अम्बक, जानै जान लागिरहेछ सब। यो भर्खर रोपेको अस्ति कागती। यो अमला हो, रुख बदाम, रुख बदाम, रुख बदाम। यो चाहिँ सुपारीहरू हो। अब यता झार काट्नु बाँकी नै छ। कटहर, लिचीहरू छ। अम्बक धेरै फलिरहेछ। यो कटहर पनि अब फल्छ होला छिटै, अब 2 वर्ष बादमा फल्छ होला। लिची, आँप पनि फलिरहेको थियो यसपालि। आँप चाहिँ एभोकाडो छ, आँप छ, लिची छ, ड्रागन फ्रुट सब सब छ। नामहरू नचिनेको नचिनेकोहरू पनि छ। यो चाहिँ पानमारा, धरान पानमारा। सकिनु लागिरहेछ, त्यहाँ अलिकति छ बाँकी। पनि अब लगभग सकिसक्यो काटेर। अब बोट बिरुवाहरू पनि देखियो अब चाहिँ झार काटेपछि। ड्रागन फ्रुट थुप्रो फुल्दैछ, दाना लाग्दैछ। एक लट पाकिसक्यो, अब एक लट अब फेरि हुँदैछ। ड्रागन फ्रुट यो हाम्रो ड्रागन फ्रुटको ड्रागन फ्रुटै फ्रुट छ यहाँ चाहिँ। सुपारी हो यो चाहिँ, सुपारी चाम्रो, सुपारी चाम्रो मायाको हेराइ हो राम्रो भन्ने गीत पहिला फेमस थियो। यो चाहिँ भर्खरै रोपेको नरिवल हो। यो चाहिँ बाह्रमासे नरिवल अरे, डोलो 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 छ पातहरू पनि।
डल्ले खालके नरिवल। अनि यो चाहिँ योगेश दाईको सुँगुर फार्म, सुँगुर फार्म, सुँगुर फार्म। दाई अब भरे आउनुहुन्छ चारो लाउनु चाहिँ। सुँगुरहरू सुतिरहेछ। ओइ हेरिरहेछ एउटाले। आउँछ ठुलो सुँगुर एउटा, बाघ जत्रो, बाघभन्दा ठुलो छ दाईको सुँगुरहरू। यत्रो नाच्रहेछ पोखरी। दिपेरी पानमाराको यो दृश्य हो यो। तलतिर छ आल्सा छ, मेल छ, केरा छ, अम्बक छ, आँप छ, लिची छ, अरू अरू पनि छ बिरुवाहरू। कुनैको त नाम पनि थाहा छैन। यो चाहिँ हाम्रो ड्रागन फ्रुट हो, पानमाराको। सेतो र रातो दुवै छ ड्रागन फ्रुट। प्रायः धेरै जस्तो रातो ड्रागन फ्रुटहरू छ। यहाँ मेवा बढ्दैछ, फल्ने क्रम जारी छ, फलिरहेछ। फेद फेदमै फल्छ यिनीहरू त। पहिला फेद फेदमै यत्र यत्र फलिरहेको थियो यसरी, अहिले त माथि माथि पनि ढक्कमक्क फल्नु थालिरहेछ यिनीहरू त। यसपाला चाहिँ निकै फल्छ, फलिरहेछ। यो झ्यामुलो चाहिँ किम्भुको बोट हो। यो चुवा राम्रो फुल्छ, मक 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 बास्ना आउँछ। यो चाहिँ निमको बोट, यो अमला, उता कागतीहरू छ। यो बाह्रमासे आँप हो। यो यसपाला रोपेको आम्बक फल्न थालिसक्यो, फल्दैछ। यो चाहिँ हाम्रो पहिला ठुलो पोखरी माछा थियो, अहिले छैन, सुकेर। यति हो। फाइनली सकिएको छ। यहाँनिर मेसिनले घाँस काट्नु, यता पनि सकियो। अहिले यस्तो देखियो। अघि झारै झार थियो, अहिले चाहिँ अब झार काटेर सबै सफा भइरहेछ अहिले चाहिँ। भुइँहरू पनि अघि कागती पनि देखाएको थिएँ, कागती खासै ऊ देखिएको थिएन, अब अहिले देखाइदिन्छु यसरी। अब त वेदर पनि धुम्म धुम्म भइरहेछ, पानी पर्नु लागिरहेछ। काजु खाएर आम्बोको यो अब अहिले यस्तो देखियो। फाइनल्ली झार काटिसकेपछि यस्तो देखियो। सबै यो फलफुल बोट बिरुवाहरू लागेको छ यहाँनिर। अब म यही कागतीको बोट देखाएर भिडियो अन्त्य गर्छु है त।